रमाइलो लाग्छ। सुरुमा यहाँ आउँदाखेरि एकदम गाह्रो लाग्थ्यो, घर जानु पाए हुन्थ्यो जस्तो बाट त्यति राम्रो केयर हुँदैन, सबै शिक्षकहरूलाई ब्रेल लिपिको ज्ञान हुँदैन। त्यसो हुँदा बाहिरबाट आएको विद्यार्थीहरू प्रायः म्याथ, इङ्ग्लिस यस्तो विषयहरूमा धेरै कमजोर हुन्छन्। एटलिस्ट म पनि कमजोर थिएँ पहिले। यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ। साथीहरूमा पनि जति हामीले बाहिर दुर्व्यवहारहरू अथवा मिसबिहेभहरू सहनु पर्थ्यो, यहाँ त्यस्तो सहनु पर्दैन। यहाँको हाम्रो शिक्षकहरू जो हुनुहुन्छ उहाँहरूले एकदम हाम्रो मनोविज्ञान बुझ्नुहुन्छ, हाम्रो साइकोलोजी बुझेरै हामीलाई पढाउनुहुन्छ। उहाँहरूले पढाउँदा यो भन्नुहुन्छ, तिमीहरू दृष्टिविहीन छौ कहिले भन्नुहुन्न, हामी दृष्टिविहीन छौँ भन्नुहुन्छ। र अर्को कुरा, अहिले हालचालै हाम्रो पार ट्रस्ट नेपालको सहयोगमा कम्प्युटर कक्षा पनि सुरु भएको छ। कम्प्युटरमा चाहिँ कस्तो भने एउटा ज 60 भन्ने सफ्टवेयर छ। तपाईँ जे पनि टाइप गर्नुहुन्छ त्यसले तपाईँलाई बोलेर सुनाइदिन्छ। कानमा हेडफोन लगाएपछि टाइप गरेको कुरा सुनिन्छ। त्यही ज 60 सफ्टवेयरको माध्यमबाट अहिले हामी कम्प्युटरमा आफ्नो नामसम्म टाइप गर्ने भइसकेको छ। मैले सोचेको पनि थिइनँ मेरो जीवनमा यस्तो पनि हुन्छ होला, किनभने पहिला मलाई आफैदेखि आत्मग्लानी महसुस हुन्थ्यो, हिंताबोध हुन्थ्यो। यहाँ पढ्न थालिसकेपछि, यहाँको वातावरणमा घुलमेल भइसकेपछि म दृष्टिविहीन हो भन्ने नै लाग्दैन। किनभने हामी यहाँ चौरीमा क्रिकेट खेल्छौँ, यहाँनिर हामी रनिङ गर्छौँ, हाम्रो एक्स्ट्रा एक्टिभिटिजहरू स्पोर्ट्सहरू हुन्छ, लङ जम्प हाई जम्पहरू हुन्छ, हामी यहाँनिर फुटबल खेल्छौँ। यहाँनिर आएर बसिसकेपछि हामी दृष्टिविहीन हो भन्ने लाग्दैन। यहाँनिर हाम्रो बेग्लै संसार हुन्छ।